यो अबु धाबीको पोर्ट एरिया हो, मुसाफा पोर्ट। यस्तो पोर्ट हामी नेपालको नारायणीमा पनि निर्माण गर्न सक्छौँ। ठुलै सिपहरू ल्याएर राख्न सक्छौँ यदि हाम्रो सरकारको एउटा चाहिँ इन्ट्रेस्ट र चाहिँ काम गर्ने एउटा कमिटमेन्ट हुनु पर्यो, जुझारुपन हुनु पर्यो। नहुने भन्ने केही छैन, जे पनि हुन सक्छ विकास गर्नलाई। यसरी अब यो पनि ओरिजिनल चाहिँ यो सी समुद्र होइन, तर यसलाई चाहिँ यसरी बनाएर यहाँसम्म यो अन्त यहाँसम्म छ, यहाँ ल्याइएको हो समुद्रलाई। हाम्रो नेपालको नारायणीलाई पनि होइन यो रूपमा चाहिँ बनाउनलाई धेरै सजिलो रूपमा बनाउन सकिन्छ। नेपाल सरकारले चाहने हो र चाहिँ एउटा केही गरेर देखाउने हाम्रो मन्त्रीहरूमा, हाम्रो राष्ट्रका नेताहरूमा चाहिँ एउटा भावना हुनुपर्छ, एउटा चाहिँ स्पिरिट हुनुपर्छ होइन। किन सकिँदैन, सकिन्छ। हाम्रो नेपाल त झन् हरियाली छ, हर चिजको चाहिँ हराभरा छ, समुद्र छ, यस्तो चाहिँ होइन रिभर पोर्ट बनाउन सकिन्छ। यसरी सिप यहाँ राखिएको छ। त्यो अबु धाबी हो, उतापट्टि लास्टको उता पर्छ। यस्तो छ। पानी जहाज कस्तो हुन्छ त भनेर भन्नु होला, यस्तो हुन्छ पानी जहाज। यसरी यो पानी जहाज पनि पार्किङ एरिया हो यो। यसरी पार्क गर्छ। यसरी पार्क गरेको एक घन्टाको चाहिँ 300 देखि 400 डलर लिन्छ त्यो पोर्ट साइडको कम्पनीहरूले। यो वर्कसप हो, ठुलो ठुलो कम्पनीहरूको वर्कसप हुन्छ यहाँ। ठुलो ठुलो गाडीहरू चाहिँ सर्भिसिङ हुन्छ यहाँ। सेल छ, सेल ओइल ड्रमहरू छ, ट्याङ्करहरू छ।